काठमाडौँको मुटुमा रहेको बौद्धनाथ स्तूपा मेरो एकदमै रेगुलर भिजिट गर्ने ठाउँ। धेरै केही गर्न होइन, यसरी नै प्लेनहरू विभिन्न समयमा उडेको हेर्नको लागि। र मलाई यहाँ गएपछि एकदमै पिसफुल इन्भाइरोमेन्ट फिल हुन्छ। म करिब एक घन्टामा पाँच सातवटा 10वटा प्लेन उडेको हेर्छु होला। म जेनरली त्यहाँ गएपछि एक डेढ घन्टा बस्ने गर्छु। अर्को राम्रो पक्ष चाहिँ तपाईँलाई जस्तो खाना खान मन लागेको भए पनि, खाजा खान मन लागेको भए पनि, अथवा चिया, कफी, पानीपुरी जे खान मन लागेको भए पनि यो सानो स्थानमा तपाईँले सबै कुरा पाउनुहुन्छ। काठमाडौँको हरेक क्याफेको प्रकार त्यहाँ एकै ठाउँमा भेटिन्छ। त्यो मलाई बौद्धको एकदमै राम्रो लाग्ने पक्षमा पर्छ। त्यसपछि भ्यूको त कुरै नगरौँ, बौद्ध आफैमा, बौद्ध स्तूपा आफैमा यति राम्रो छ। त्यसपछि सनसेटको बेलामा देखिने भ्यू त्यो अर्कै लेभलमा छ। र जब त्यहाँ लाइटिङ इफेक्ट देखिन थाल्छ, अँध्यारो परेपछि त्यहाँ विभिन्न स्थानमा लाइटहरू बालिन्छ र त्यहाँ अलिअलि च्यान्ट्सहरू पनि, बुद्धिस्ट च्यान्ट्सहरू पनि बज्न थाल्छ। त्यो बेलाको इन्भाइरोमेन्ट त म एक्सप्लेनै गर्न सक्दिनँ। मेरो फेभरेट टाइम पास भनेकै म अलिकति फ्री भयो भने बौद्ध स्तूपा जाने, आनन्दले बस्ने, कहिले कफी खायो, कहिले मोमो खायो, कहिले के खायो, अनि विथ पिस चाहिँ घर फर्किने। तपाईँहरूलाई बौद्धको एकदमै मनपर्ने कुरा के हो, त्यहाँको कुन रेस्टुरेन्ट तपाईँहरूलाई एकदमै मनपर्छ, कृपया कमेन्ट गरिदिनुहोस् है त। धन्यवाद।